ए त भित्रै मासु देखियो सट्टै।
भित्र के गर्ने होला? त्यो अर्को त मैले ल्याएको थिएँ त्यो दबाई छैन कि त्यो सागर गाडा त्यो ब्रोइलर कुखुराको किरा पऱ्यो यहाँ परेको थियो नि, त्यस्तै सन्चो थियो त्यो दबाई अस्ति म बिर्सेछु।
त्यस्तो त नतानिदिनु झन् च्यात्तेला।
त्यसले त्यसरी लगाइदिन्छ भोलि।
कस्तो दुख्यो होला बिचरा। के होइन क्या कसको यो घाउ सरेको क्या हो यता?
यो खपिलले त अस्ति पारेको, आज यही पँथीले गोजा टोकिएको भालेले।
त उसले बेरालोले खाइदियो, उस गरेको भए त कहाँ यस्तो छोड्थ्यो होला र त?
यो त अस्ति गोजा टोकेको भित्रभित्र उस भयो भाइ यसो त।
किन पऱ्यो र?
त्यो दबाई सन्चो थियो अस्ति मैले लगाइदिएको थिएँ यता।
त्यो दबाई सबै सकिएको। लु त यो फिटेर सर्लक्क राखिदियो त्यसै। त्यो हुन्छ यो जेमराले त केही हुन दिने भएन। अति तल्लो।
खै अन्डा काट्ने चाहिँ भित्र अन्त त्यो भएर
अँ सिल्लो दुखेर यस्तो गरेछ। मैले त माथि अलिकति रम थियो कि अब त्यो रम खाइदिएर भालेले
कस्तो दुख्यो होला।
मैले यसरी हेरेको थिइनँ, यस्तै माथिको मात्रै यो देखेको थिएँ।
ए
अरू भन्नु परेन।
त्यो दबाई भए त भित्रको छ नि सन्चो थियो।
हालेर तेल हालिदिएर
त्यो चलाउनु न मम्मी यसरी हाल राख्दा
के गर्छ खै छोडिदियो त।
अर्को दबाई जस्तो भित्रभित्र सन्चो भएको थियो नि त।
यो त त्यस्तो हुन्छ यो खाने हिँड्ने गरेको मान्छे गरेर पोल्छ त हौ।
त्यसैमा थुन्ने।
केही हुन दिने भएन कुखुरा, त्यत्रो कुखुरा अस्ति देखेको त भाइ छैन।
ओ घर यो हाम्रो साइकल चलाउने मान्छे को हो? हाँ, यस्तो लुकी लुकी आएर चलाउनु त भएन नि। लाजै लागेन। ल ल लिएर आइज। इस
यता राख्ने एउटाको, यता राख्ने, घुमाउ यता।
उता उता त
त्यहाँ घुम्नु।
ल चलाउ त, ल कसरी चलाउँछौ?
चलाउन आउँछ।
ल के ल घुचाएर कसले घुचार्ने?
ल घुमाउ, ल घुचाको, ल घुमाउ, घुचाको।
भयो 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 भयो, लोटिन्छ लोटिन्छ लोटिन्छ। अझै भएन कि तिम्रो यो बनाउन पर्छ। यो टायर उस भयो क्या। ल चढ
पछाडि लैजाउँ। आम्मा बस्छु। भयो नबस अहिले तिमी गर्दिनँ। लड्छु त म।
भयो, उता राख। भयो भयो, यो बिग्रियो के सक्दिनँ यो अझै।
यिनीहरूले त बिग्रेछ मान्छे नै बिग्रेछ।
ह त्यही राख।
उता
ल यता यता छोड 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 छोड। ल जाऊ तिमी घर जाऊ, कपडा तातो तातो कपडा लाऊ, घर घर जाऊ। बाई नवीन।
बाई।
ला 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 ला।
मामी आउनु भएको छ। कहाँ होला, कहाँ होला गाउँ घर।
जान्छौ र मेरो घर, जान्छौ र।
यसले।
तिमी कहाँ जान्छौ भन त, कहाँ जान्छौ?
साथीहरू नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हजुरको सामुनि सधैँ जस्तै गरेर आज फेरि पनि उपस्थित भएको छु साथीहरू हजुरको सामुनि भिडियो लिएर। आज चाहिँ हजुरको गाउँघरतिर चाहिँ कस्तो के कस्तो मौसम चलिरहेको छ। हाम्रो घरतिर चाहिँ सधैँ जस्तो हल्का फुल्की जाडो बढ्दै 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 गइरहेको छ। यता चाहिँ मेरो बहिनी अनि यता छु म। आज चाहिँ हामी विशेष गरी के गर्दैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी बारीमा सेबी टिप्दैछौँ। सेबी चाहिँ एकदम त्यो भन्दा पनि पुरै त्यो क्या खासै त्यो फलिन्छ अनि फलेको पनि त्यो किराले खाइदिएर खोस्टा मात्रै छन्, कहीँमा के छ कहीँमा के छ। यता चाहिँ अलि राम्रो रहेछ, कोहीमा सुकिसकेको छ। अनि त्यही भएर चाहिँ हामी आएका छौँ सेबी टिप्न। यता छ सेबी टिप्ने भाँडो, यता छ कुखुराको खोर, यता चाहिँ मेरी बहिनी। अनि आज चाहिँ हाम्रो प्लानिङ चाहिँ घरमा के छ भन्दा आज सेबीको तरकारी खाने भन्ने चाहिँ आज प्लानिङ छ। त्यही भएर चाहिँ म चाहिँ आज सेबी टिप्न आएको छु। हाम्रो मम्मी फेरि धेरै तरकारी टिप्न हिँड्दाखेरि चाहिँ धेरै लोटेको लोटे भएर चाहिँ डर लागेर आज चाहिँ मै चाहिँ हिँडेँ। अस्ति चाहिँ मम्मी सेबी टिप्न जाँदाखेरि लोट्नु भएछ, ढाडको अपरेसन हो नि त। अनि त्यही ढाडको अपरेसन जता अपरेसन गरेको त्यही यस्तो गरेर पल्टिनु भएछ र 3-4 दिनसम्म सुतेर बल्ल बल्ल अलि निको भए। त्यही भएर चाहिँ आज चाहिँ डर लागेर म आफै हिँडेँ साथीहरू सेमी टिप्न। अनि हजुरको घरतिर चाहिँ तरकारीको के कस्तो अवस्था छ साथी?
त्यस्तोमा नजानु, अहिले कुरै कुराको जामा लाएर होला। अस्ति नै आमा र म बोरी टिप्न गएको थियौँ। म हेरेँ पाटोमा खेल्दै बसेको थिएँ। आमा त त्यो लुङ्गी लाउँथ्यो, लुङ्गी त पुरै कुरै कुरा लाउनुको।
कति धेरै मौका भयो के गुलाबी फुल।
सयपत्री।